नमस्कार। अब ग्यासको, खाना पकाउने ग्यासको चाहिँ देशैभरि अभाव हुने भएको छ। मैले चाहिँ यो साथीहरू यो भिडियो हेरेर क्रसित चाहिँ नहुनुहोस्, व्यवस्थापन गर्नुपर्छ। इन्डियाबाट पहिले चाहिँ नाकाबन्दीमा नै आएको थिएन, ग्यासको सट्टामा विकल्प प्रयोग गरेका थियौँ, जस्तै इन्डक्सन चुल्हो चलाउन सकिन्छ, खाना पकाउँदाखेरि राइस कुकर प्रयोग गर्न सकिन्छ होइन, त्यस्ता विकल्पहरू प्रयोग गरौँ। भएकासम्म बत्तीमा त हाम्रो समस्या छैन नि त अहिले। अहिले चाहिँ हाम्रो बिजुलीमा समस्या छैन। बिजुलीमा समस्या नभएको कारणले चाहिँ तपाईँहरूले त्यसो गर्न सक्नुहुन्छ। एलपिजी ग्यास उत्पादक सङ्घका अध्यक्ष शिव घिमिरेका अनुसार धेरैमा धेरै टिके पुगे 5 दिनलाई ग्यास पुग्छ अरे। अब यो मान्छेहरूले, साथीहरूले भिडियो हेरेपछि ओहो ग्यास किनिहाल्नु पऱ्यो, गइहाल्नु पऱ्यो नभनिदिनुहोस् है प्लिज, मेरो बिन्ती नै छ तपाईँहरूलाई। किनभने यहाँ हामीले स्टक भएको, तपाईँहरूसँग पैसा छ, दुईवटा तिनवटा किनिदिनु होला। जो चाहिँ एउटै सिलिन्डर छ त्यो सिलिन्डर सकेपछि मात्रै चाहिँ उसले ग्यास भर्न सक्छ। लेम्यानहरूका लागि पनि बुझिदिनुहोस् होइन, लेम्यानहरूका लागि पनि बुझिदिनुहोस्। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले अलिक त्यतातिर ध्यान दिनुपर्छ। शिव घिमिरेका अनुसार चाहिँ आन्दोलन हुनुभन्दा अगाडि नै भन्सार भइसकेका ग्यासहरू आए, बुलेटहरू, ग्यास बुलेटहरू आए। अब त तपाईँको भन्सार कार्यालय नै जलेको सबै, कहाँबाट ल्याउनु त, ग्यास ल्याउनु त हुनु पऱ्यो नि। भन्सार कार्यालय जलेको छ, कानुनी प्रक्रिया पुर्याउनुपर्छ। सेनालाई पत्र लेखेको छ अरे, सेनाले पत्रको जवाफ दिएको छैन। शिव घिमिरेले भन्दै थिए हामीले सेनालाई नै पत्र लेख्यौँ, सेनाले केही जवाफ दिएन। अब विशेष कि यो गरेर ग्यास आयात गर्नु पऱ्यो, नभए त बर्बादै हुन्छ नि। दिनमा चाहिँ तपाईँको 1 लाख सिलिन्डर बिक्छ, हामीसँग भनेको 5 लाख सिलिन्डर छ अरे। 5 लाख सिलिन्डर भनेको त 5 दिनमा सक्यो, 5 दिन पछाडि त ग्यास पाइएन भने त पुरै रोइलो हुन्छ। त्यो भएको कारणले सबैजना सचेत रहौँ। फेरि यो भिडियो हेरिसकेपछि साथीहरूले होइन ग्यास लिएर आइहालौँ, घरमा घरमा पैसा छ नभन्नु है, त्यसो नभनिदिनु होला। हस् त, धन्यवाद।